गरौँ कि कुटुम्ब हो भने जन्मै छन् पिरती लगाउँ कि। हो कहाँ पर्यो घर जन्मै छन् चिन जान गरौँ कि कुटुम्ब हो।
चिकन हो। ल श्याम सर, ल है त। ल आज श्याम सरको हातबाट त्यसै मिठो भइहाल्छ नि।
चौनको सानो भयो फोटो हात अहिले।
बङ्गुर पोलाइ हुँदैछ यता। ल हाम्रो दुईजना दाईहरूले बङ्गुर पोल्दै हुनुहुन्छ। लाङ्गाइले बङ्गुर भुटाइ भइरहेको छ। चन्द्रपुरा लाङ्गाइल। ल है लाङ्गाइल, ल है मिठो हुनु पऱ्यो है। सक्छ अनि सक्दैन नि लाङ्गाइललाई त। ल है यता बङ्गुर भुट्ने कार्यक्रम भइरहेछ आज सोनाम लोसारमा। ल सर सोनाम लोसार है त। ल ह्याप्पी लोसार, ह्याप्पी लोसार हजुर। ल सोनाम लोसारको शुभकामना है सर है त। ल बिस्तार लिनु होला। खै गिलास कालो आइपुगेन छ त। ल बहिनीले खै कालो ल्याइदिनु भयो नि। ल अब सेतो कालो सबै खाने हो नि होइन। मौसमले च्यालेन्ज गरेछ, चिसो चिसो मौसम छ होइन। यो त गाउँतिर बिहामा भोज खान आए जस्तो पनि भयो है त। ल हजुर बस्नुहोस् बस्नुहोस्। ल ह्याप्पी सोनाम लोसार, ल ह्याप्पी सोनाम लोसार है अङ्कलहरू दाईहरू सबैलाई। चाहिँ सोनाम लोसार है त। ल एभ्रीबडी ह्याप्पी सोनाम लोसार है, ह्याप्पी सोनाम लोसार चाहिँ। ल भाइ ह्याप्पी सोनाम लोसार। अनि ल है, ल ह्याप्पी सोनाम लोसार है सबैजनालाई। ह्याप्पी सोनाम लोसार, ह्याप्पी सोनाम लोसार है त। ह्याप्पी सोनाम लोसार। ल दाईहरू हुनुहुन्छ, सोल्टीहरू, ह्याप्पी सोनाम लोसार है त। ल इन्जोय गर्नु होला है त। सोनाम लोसार है। ल ह्याप्पी सोनाम लोसार। ल है हाम्रो जेन्जी ह्याप्पी सोनाम लोसार, ह्याप्पी सोनाम लोसार। ल ह्याप्पी सोनाम लोसार भाइ, ह्याप्पी सोनाम लोसार, ह्याप्पी सोनाम लोसार। किन त ह्याप्पी सोनाम लोसार है? कहाँ हराउनु भयो त यार? ल ह्याप्पी सोनाम लोसार है त। ह्याप्पी सोनाम लोसार। ल बिस्तार लिनु होला है त। ल ह्याप्पी सोनाम लोसार।
के भन्नु छ उहाँ?
के भन्नु छ है सोनाम लोसारको शुभकामना के छ भन्नु छ? ह्याप्पी सोनाम लोसार। ह्याप्पी सोनाम लोसार।
2862 सोनाम लोसारको शुभकामना है सबै।
हजुर ल त ल ह्याप्पी सोनाम लोसार है त सबैजनालाई। ह्याप्पी सोनाम लोसार, ह्याप्पी सोनाम लोसार है त सर। ल बिस्तार लिनु होला है। ह्याप्पी सोनाम लोसार है दाइ है। दाइ सर ह्याप्पी सोनाम लोसार है त। ल हाम्रो सरहरू हुनुहुन्छ होइन। ह्याप्पी सोनाम लोसार है त। ह्याप्पी सोनाम लोसार, ह्याप्पी सोनाम लोसार सरहरू है त।
भिडियो त अनि होइन।
हो भिडियो हो नि त। ल है, गर्नुपर्छ, नाच्नुपर्छ है। मौसमले च्यालेन्ज गरेछ होइन भाइ। बहिनी ह्याप्पी सोनाम लोसार है। ल हाम्रो बहिनीहरूले यहाँ चाहिँ खानाका परिकारहरू भाग लाउँदै हुनुहुन्छ, मिठो मिठो परिकारहरू हो। ल त्यही भएर त मिठो छ नि त बहिनी। ओहो ल
अनुसार इस्वी सम्वत 19 जनवरी 2026, मञ्जुश्री सम्वत 2062 औ ता हो बुढा वर्ष सोनाम लोसारको उपलक्ष्यमा शुभकामना आदान प्रदान कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत तथा नमस्कार गर्दछु। र यस कार्यक्रमको आसन ग्रहण गर्ने कार्यक्रम रहेको हुँदाखेरि सर्वप्रथम सभाध्यक्षमा मकाउ तामाङ भेदिङ सङ्घका अध्यक्ष श्री कलबहादुर तामाङज्यूलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र बहिनीहरूलाई ब्याज र खदा लगाइदिन हुनलाई अनुरोध गर्दछु।
अशोक दाइ।
यसैगरी प्रमुख अतिथिका लागि नेपाल आदिवासी जनजाति महासंघका अध्यक्ष श्री भीम कुमार राईलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसैगरी विशेष अतिथिमा पूर्व एनआरएनएका अध्यक्ष एवं चेम्बर अफ कमर्स मकाउका अध्यक्ष श्री सुदर्शन थापा मगरज्यूलाई पनि यस
क्रमलाई निरन्तरता दिँदै आजको यस आसन ग्रहण क्रमलाई म अगाडि बढाउन चाहन्छु। हामी दुवै अब दिदीभाइले यो कार्यक्रम सञ्चालन गर्दै होइन, त्यसको लागि विशेष अतिथिमा आसन ग्रहणका लागि मकाउका पूर्व उपाध्यक्ष श्री बिन्दु कुमार राईलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी विशेष अतिथिमा मकाउ तामाङ घेचुङ सङ्घका बुद्धिजीवी आदरणीय श्री देवमान वाइबाज्यू यहाँ उपस्थित हुनुहुन्छ भने उहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यसैगरी विशेष अतिथिमा नेफिन मकाउ एवं मगर सङ्घ मकाउका सहायक संरक्षक श्री सूर्य सिंह जालीज्यूलाई पनि यस मञ्चमा आइदिनु हुन आग्रह गर्दछु।
आयो
सूर्य सिंह जाली।
रेडी, टोपी रेडी गर्नु नानीहरू ब्याजहरू होइन।
यसैगरी मगर सङ्घ मकाउका उपाध्यक्ष श्री नन्द पुलामी मगरज्यूलाई पनि आसन ग्रहण गर्नको लागि मञ्चमा निमन्त्रणा। यसैगरी विशेष अतिथि एसकेज्यू रेस्टुरेन्टका प्रोपाइटर श्री सागर अधिकारीज्यू पनि हुनुहुन्छ भने मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु। यसैगरी विशेष अतिथिमा बाँसुरी वादक श्री विश्राम गुरुङज्यू यदि हुनुहुन्छ भने उहाँलाई पनि मञ्चमा आमन्त्रण छ। विश्राम गुरुङ हुनुहुन्न? ल, यसैगरी विशेष अतिथिमा President of Macau Overseas Workers Association Mr. Lorenco Lamers and his wife Madam Marigan Rose. Please welcome to here.
Welcome boss, welcome.
नमस्ते।
भाइ मैले छेक्यो भने भन।
यसैगरी अतिथिमा मगर सङ्घ मकाउका अध्यक्ष श्री भीम बहादुर थापाज्यू। यसैगरी अतिथिमा गुरुङ तमु समाजका अध्यक्ष श्री लील बहादुर गुरुङ गोरेज्यूलाई पनि निमन्त्रणा छ, स्टेजमा आउनुहोला। कोही त भन्यो। केशव राईज्यू, ताली खोइ ताली।
ताली। सेवा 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 है।
यसैगरी किराँत राई याक्थुङ चुम्लुङ मगर मकाउका अध्यक्ष श्री चण्डी युङज्यू हुनुहुन्न, उहाँको। यसैगरी अतिथिको आसन ग्रहणमा नेवागुठी मकाउका अध्यक्ष श्री अनिल श्रेष्ठज्यूलाई पनि आसन गरिदिनु हुन मञ्चमा निम्त्याउँदछु। अनिल श्रेष्ठ।
ज्वजलपा दाइ, ज्वजलपा।
यसैगरी भलिबल सङ्घ मकाउका अध्यक्ष श्री नरेश गुरुङज्यू यदि उहाँ हुनुहुन्छ भने आउनुहोला मञ्चमा हजुरलाई। यसैगरी सुदूरपश्चिमाञ्चली समाजका अध्यक्ष श्री दिनेश आयुज्यूलाई पनि आमन्त्रण छ, यस स्टेजमा आसन ग्रहण गरिदिनु हुन आउनुहोला। दिनेश आयु। यसरी नै पिनाकल ब्याङ्कका लिडर श्री विनय गुरुङज्यूलाई पनि आसन गरिदिनु हुन अनुरोध छ। विनय गुरुङज्यू होला।
खै त हाम्रो भाइहरूलाई पनि लगाइदिनु।
राष्ट्रिय गान प्रस्तुत गर्दाखेरि सम्पूर्ण महानुभावहरू राष्ट्रिय गानलाई स्वागत गरिदिनु हुन, आफ्नो स्थानबाट उठेर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र।
पनि आफ्नो प्रमाणपत्र लिनुहुन अनुरोध, अध्यक्षज्यूलाई पनि यहाँ अनुरोध छ।
आयो।
मकाउका श्री अध्यक्षज्यू श्री अनिल कुमार श्रेष्ठज्यू, अनिल कुमार श्रेष्ठज्यू।
सेवारो हो।
सेवारो हो दाजु।
यसै गरी यहाँ मञ्चमा आइदिनु हुन अनुरोध छ।
अर्को
behalf of Mr.
यता, यता। One more. Ready? Okay. Sir, here.
Okay, okay, okay.
Ready?
Losar है त। ह्याप्पी सोनाम ल्होसार है, ह्याप्पी सोनाम ल्होसार। ह्याप्पी सोनाम ल्होसार। ल, मेरो दाइ, ल, दाइ भर्खर देखिए, ल। ह्याप्पी सोनाम ल्होसार। ह्याप्पी सोनाम ल्होसार सबैजनालाई है त, ल। ल, ह्याप्पी सोनाम ल्होसार है सबैजनालाई, ह्याप्पी सोनाम ल्होसार, ह्याप्पी सोनाम ल्होसार है। ल, हजुर, ह्याप्पी सोनाम ल्होसार है। ह्याप्पी सोनाम ल्होसार। ल, ल, इन्जोय गर्नुहोस् है। ल, पोलेर टक्क अनि खाँदै गर्नुहोस् है त, ल। Enjoy, enjoy, enjoy. ल है सर, ल, ह्याप्पी सोनाम ल्होसार है। हजुर। जोइ साहब, ह्याप्पी सोनाम ल्होसार। ल्होसार है त, ह्याप्पी सोनाम ल्होसार है, ल। ल्होसारको शुभकामना है त। ह्याप्पी सोनाम ल्होसार। ल। ह्याप्पी सोनाम ल्होसार है त। ल, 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 इन्जोय गर्नु है त, ल। दाइ, मेरो दाइ, ल है त। ल। ह्याप्पी सोनाम ल्होसार है त। ह्याप्पी सोनाम ल्होसार है त, ल। ल, हजुर। ल दाइ, ह्याप्पी सोनाम ल्होसार। दाइ, यता। हजुर, हजुर, हजुर। ल, ह्याप्पी सोनाम ल्होसार है, ल। ह्याप्पी सोनाम ल्होसार है, ल। सबैजनालाई है त। ल, ह्याप्पी सोनाम ल्होसार है, एभ्रिबडी। ह्याप्पी सोनाम ल्होसार, ह्याप्पी सोनाम ल्होसार। ल, ल।
Thank you, thank you so much.
ल्होसार। ल, ह्याप्पी ल्होसार है ल। ह्याप्पी सोनाम ल्होसार, ल, ह्याप्पी सोनाम ल्होसारको शुभकामना, ह्याप्पी ल्होसार। सोनाम ल्होसारको शुभकामना है सबैजनालाई। ल, ह्याप्पी सोनाम ल्होसार है, ह्याप्पी सोनाम ल्होसार। ल, ह्याप्पी सोनाम ल्होसार है त। ल, हाम्रो दाईहरू हुनुहुन्छ, आदरणीय दाईहरू हुनुहुन्छ अनि भाइहरू हुनुहुन्छ। ल, thank you so much है, भाइहरू आइदिनु भयो होइन।
सोनाम ल्होसारको
शुभकामना। मेरो दाई हुनुहुन्छ अमृत गुरुङ। ह्याप्पी सोनाम ल्होसार है, ह्याप्पी सोनाम ल्होसार है।
कार्यक्रम सञ्चालकको तर्फबाट बिदा लिँदै यस औपचारिक कार्यक्रमलाई समापन गरिदिनु हुन मकाउ तामाङ आकर्षक व्यक्तित्व हुनुहुन्छ त्रिपक्ष शिरीष मगर। उहाँ एकदम कलाकारितामा एकदम फुर्तिलो, एकदम त्रिपक्ष शिरीष मगर, उहाँलाई यो सम्मानपत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सृष्टि मोक्तानज्यूलाई पनि यस मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यो सम्मान पत्र प्राप्त, के अरे, ग्रहण गरिदिनु हुनको लागि। नयन गुरुङ, तपाईँ पनि रेडी भइदिनु हुन।
बहिनी।
त्यसै गरी बिन्दु दिदी, तपाईँ आफ्नै सम्मान पत्र वितरण गरिदिनु हुनको लागि हाम्रा आदरणीय कार्यक्रम पनि मञ्चमा आमन्त्रण गर्न
बहिनी, यता बहिनी। Once more, once more.
दिएर हाम्रो तर्फबाट लाइसी।
लाइसी, ल, स्याबास।
डन मगरज्यू, उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छौँ।
स्याबास, ताली, ताली, ताली। जोरले लाफाको।
उहाँलाई धेरै धेरै धन्यवाद।
यो हो नि त, अनि यो हो के?
अब हामीले एउटा सुख भनौँ या दुःख भनौँ, दुःखमा हुँदै हामीले यस क्षेत्रमा जति पनि आफ्नो कर्मको रूपमा हामीले काम गर्दै आफ्नै समयहरू व्यतीत गर्यौँ, त्यस क्रममा चाहिँ कुनै दिन यस्तो आउँछ कि सधैँ एकै नाच हुँदैन, समय बलवान छ, समयको पछाडि हामी जहिले हामी पछाडि नै पर्छौँ, सबैभन्दा अगाडि सधैँभरि समय नै अगाडि हुन्छ।
सही हो, सही हो।
पछ्याउँदै जाने क्रममा चाहिँ हामीले एउटा मकाउ तामाङ घेदुङ सङ्घका एकदमै समर्थक भनौँ, एकदम आदरणीय व्यक्ति सेराङ याक्सोज्यू, उहाँ किराँत यायोक्खा मकाउका आदिवासी जनजाति महासङ्घका अझ महासचिव हुनुहुन्छ उहाँ। उहाँलाई हामीले चाँडै नै बिदा गर्दैछौँ। उहाँ चाँडै जाँदै हुनुहुन्छ, आफ्नो कर्मथलो छोडेर आफ्नो जन्मथलो जाँदै फर्किँदै हुनुहुन्छ। उहाँको लागि एकदम हामीले हृदयदेखि सम्झनेछौँ कि यहाँको बसाइ, यहाँका सुख दुःखमा साथ दिनुभएको उहाँलाई धेरै धेरै धन्यवाद। एउटा के भनौँ कि अब यसलाई चाहिँ बिदाई कार्यक्रम भन्दा पनि हामी फेरि भेटौँला नि, हामी फेरि भेटौँला भन्ने एउटा कार्यक्रम को चाहिँ सानो छोटो एउटा कार्यक्रम हामी यहाँ राख्न चाहन्छौँ। त्यसका लागि चाहिँ आदिवासी जनजाति महासङ्घका अध्यक्ष आदरणीय भीम दाईलाई यो मञ्चमा आएर उहाँलाई सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, अध्यक्षज्यूहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि म आमन्त्रण गर्न चाहन्छु। आफूले भोगेका तिता मिठा एवं रमाइला रसिला कसिला कुराहरू र हामीलाई यहाँ बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यहाँको तर्फबाट केही त्यस्ता सल्लाह सुझावहरू छन् भने यहाँलाई दुई शब्द आफ्नो मन्तव्य मार्फत व्यक्त गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँलाई चाहिँ सेराङ याक्सुज्यूलाई सम्मान, हाम्रो चाहिँ टोकन अफ लभ पनि रहेको छ। यहाँ टोकन अफ लभ वितरण गरिदिन लागि हाम्रा जनजाति हाम्रा भीम कुमार राईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू लगायत सम्पूर्ण अध्यक्षज्यूहरू उहाँलाई खादामाला लगाएर उहाँलाई सम्मान व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसपछि उहाँको छोटो एउटा मिठो मन्तव्य प्रस्तुत गर्नेछौँ हामी।
यता, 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 यता।
ल, मायाको चिन्ह हस्तान्तरण गरिदिनको लागि जनजाति महासङ्घका, आदिवासी जनजाति महासङ्घका अध्यक्ष एवं सम्पूर्ण प्रतिनिधिज्यूहरूलाई हार्दिक अनुरोध व्यक्त गर्न चाहन्छु।
उज्जवल भविष्यको शुभकामना सहित मायाको यहाँको यात्रा सफल रहोस्, यहाँको जीवन सुखमय रहोस्, होइन? यही आशीर्वाद सहित शुभकामना।
फेरि भेटौँला। सम्मान पत्र हस्तान्तरण गरिदिनु हुनका लागि
र यस आजको सोनाम ल्होसार मञ्जुश्री सम्वत 5062 को यो सुखद अवसरमा अब यहाँ अध्यक्षता गरिरहनुभएका हाम्रा तामाङ घेदुङ मकाउका अध्यक्ष श्री बलबहादुर तामाङज्यू, त्यस्तै गरी प्रमुख अतिथि हाम्रा नेपाल आदिवासी जनजाति महासङ्घ मकाउका अध्यक्ष श्री मोहन कुमार राईज्यू र क्रमशः रूपमा हाम्रा यता भीम कुमार राई, सरी, भीम खाम्चा मगरज्यू, मगर सङ्घ मकाउका अध्यक्ष भीम खाम्चा मगरज्यू, त्यस्तै गरेर उहाँ हाम्रा नेपाल आदिवासी जनजाति महासङ्घका उपाध्यक्ष पनि हुनुहुन्छ। त्यस्तै गरेर हाम्रा नेवार गुठी समाजका, नेवार गुठीका अध्यक्ष श्री अनिल कुमार, नेपाल गुठी समाजका अध्यक्ष तथा नेपाल आदिवासी जनजाति महासङ्घ मकाउका उपाध्यक्ष अनिल कुमार राईज्यू, त्यस्तै गरेर यता हाम्रा किराँत राई आयोगका मकाउका अध्यक्ष तथा नेपाल आदिवासी जनजाति महासङ्घ मकाउका उपाध्यक्ष, त्यस्तै गरेर शेर्पा समाज मकाउका अध्यक्ष र नेपाल आदिवासी जनजाति महासङ्घ मकाउका उपाध्यक्ष, मैले नाम भन्नु छुटाउँछु। यता हाम्रा केशव राईज्यू हुनुहुन्छ, त्यस्तै गरेर शेर्पा मकाउका अध्यक्ष तथा नेपाल आदिवासी जनजाति महासंघ मकाउका उपाध्यक्ष आङ्गेल जे शेर्पाज्यू, त्यस्तै गरेर तमु समाज मकाउका अध्यक्ष तथा नेपाल आदिवासी जनजाति महासंघ मकाउका उपाध्यक्ष लिमबहादुर गुरुङज्यू, त्यस्तै गरेर किराँत रचुङ चुम्लुङ मकाउका वरिष्ठ सल्लाहकार, साथै के भन्न चाहन्छु भने अब यस मञ्जुश्री 2062, सरी, 5062 को सोनाम ल्होसारको यो सुखद आगमन र पावन अवसरमा म नेपाल आदिवासी जनजाति महासंघको महासचिव पदमा रहेर यहाँहरूले सेवा गर्ने जुन अवसर प्रदान गर्नुभयो र नेपाल आदिवासी जनजाति महासंघलाई म नेपाल आदिवासी जनजाति महासंघ परिवारप्रति धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। र जुन यो अवसर जुन प्रदान गर्नुभयो, अब आज म चाहिँ तामाङ घेदुङ संघ मकाउ जुन यो बिदाईको अवसर मिलाएर म नेपाल आदिवासी जनजाति महासंघको महासचिव सेराङ योक्सो र किराँत रचुङ चुम्लुङको हाल काभा अध्यक्ष र मलाई यो अवसर गरेर मैले नेपालबाट चाहिँ मकाउ 2000 साल मार्च 10 गते यस मकाउको यस सुन्दर रमणीय हाम्रो के भनौँ सहरमा चाहिँ मेरो आगमन भएको थियो। र म जम्मा 25 वर्ष पुरा भएर 25 वर्ष 10 महिनाको एउटा रनिङ पिरियड यो समयलाई पार गर्दै अब म चाहिँ यही जनवरी 22 तारिक चाहिँ म मकाउ छोडेर आफ्नो कर्मस्थललाई छोडेर जन्मस्थलतिर आफ्नो मातृभूमितिर लाग्दैछु। त्यसो हुनाले मकाउको बसाइ मलाई अत्यन्तै सुखद, स्वास्थ्यपूर्ण, खुसीपूर्ण रहेको अनुभूति भएको छ। यसमा हामी सम्पूर्ण नेपालीहरू जति पनि छौँ मकाउमा, हामी सबै नेपालीहरूको लागि सक्दो मात्रामा बुझेसम्म र जानेसम्म जहाँ आवश्यक परेको छ त्यो ठाउँमा जस्तो दुखी रहेको घरमा मलमपट्टि लाउने काम जहाँबाट समाचार आइपुग्यो, जहाँबाट खबर आयो, त्यहाँसम्म मैले कुनै न कुनै सहयोग गर्ने अवसर मिल्यो। त्यो सबै अवसर जुटाउने भनेको हाम्रो सामाजिक संस्थाहरू हुनुहुन्छ, त्यस्तै गरेर NRNA Macau पनि हुनुहुन्छ, उहाँहरूले पनि कतिपय ठाउँमा यो ठाउँमा आवश्यक परेको छ भन्नुभयो भने त्यो ठाउँमा पनि मैले हातेमालो गर्ने अवसर मिल्यो। त्यसको लागि म आफूलाई सौभाग्यशाली मान्दछु, किनभने सहयोग गर्छु भन्दा पनि पाइँदैन, त्यो अवसर मिल्नुपर्छ, खबर आइपुग्नुपर्छ, सन्देश मिल्नुपर्छ। र यो मकाउको बसाइ धेरै नै रमाइलो, 26 वर्ष त मलाई 26 महिना जस्तो मात्रै लाग्यो, किनकि यो सामाजिक सहकार्य गर्ने अवसर मिल्यो, सबैलाई सेवा गर्न पाए हुन्थ्यो भन्ने अवसर मिल्यो। त्यसमा हाम्रो सामाजिक संस्थाहरूप्रति म अत्यन्तै आभार प्रकट गर्न चाहन्छु र NRNA मकाउप्रति पनि म अत्यन्तै आभार प्रकट गर्न चाहन्छु। र यसै क्षणमा हाम्रो नेपालमा, हाम्रो मकाउमा जति पनि रहेको संस्था, सङ्घ संस्थाहरू छन्, त्यो सबै संस्थाहरूलाई म चाहिँ के भन्न चाहन्छु भने सबै हाम्रो एउटा नङ र मासुको जस्तै सम्बन्ध छ। हाम्रो चाहिँ एउटा के भने दुई आँखा जस्तै हो। कुन गुरुङ समाज, कुन लिम्बू समाज, जो सबै समाज हाम्रो नेपाली समाज हो। कुन NRNA, कुन डायस्पोरा, जे होस्, कुन नेपाली एकता, कुन नेपाल प्रवास, नेपाल प्रवासी एकता, सबै प्रवास नेपाली एकता, सबै हामी नेपाली हौँ। जुन ठाउँमा जहाँबाट सहयोगको अपेक्षा भएको छ त्यो ठाउँमा हामी सहयोग गर्न तत्पर रहेका छौँ पनि र रहनु पनि पर्छ, किन हामी सबै समग्र नेपाली हौँ। र मैले बोल्दा बोल्दै धेरै लामो समय लिएँ, त्यसको लागि म क्षमा प्रार्थी गर्न चाहन्छु। जस मकाउ अत्यन्तै सुन्दर रमणीय र हाम्रो नेपालको हावापानीसँग मिल्दोजुल्दो भएको हुनाले मैले भनिहालेँ, मेरो 26 वर्षको दौडान भनेको चाहिँ 26 महिना जस्तो मात्रै रहेको छ। र त्यसले गर्दाखेरि म धेरै कुरा लम्ब्याउनु भन्दा पनि अब यहाँहरू सम्पूर्णमा जुन म मकाउमा रहिन्जेलसम्म बसिन्जेलसम्म यहाँहरूले मलाई दिनुभएको सहयोग, सद्भाव, सहकार्य, माया, त्यो भनेको मेरो शक्ति र भविष्यको लागि मेरो त्यो शक्ति र साहस रहनेछ। र यहाँहरूले फेरि पनि म मकाउबाट नेपालमा चाहिँ एउटा पुलको काम नै भइरहनेछ। त्यही कथमले चाहिँ यस्तो किसिमको ठाउँमा ल त्यहाँ जानु पर्यो, त्यहाँ गरिदिनु पर्यो, त्यहाँ समस्या पर्यो हाम्रो मान्छेलाई भनिदिनुहुन्छ भने म त्यो ठाउँमा पुग्नको लागि म तत्परता साथ पुग्नेछु, रहनेछु। म सधैँ
विशेष कार्यक्रममा विशेष उपस्थितिका साथ हाम्रा प्रमुख अतिथि आदिवासी जनजाति महासङ्घ अध्यक्षज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण अध्यक्षज्यूहरू, विभिन्न क्षेत्रबाट सहयोग तन मन वचन कर्म र विभिन्न बौद्धिक आर्थिक रूपले सहयोग गर्ने सम्पूर्ण सङ्घ दाजुभाइ दिदीबहिनीहरू, विभिन्न बौद्धिक सर्कलका बुद्धिजीवी दाजुभाइ दिदीबहिनीहरू र उपस्थित सम्पूर्ण तामाङ घेदुङलाई माया गरेर आज पाल्नुभयो, हाम्रो कार्यक्रम पाल्नुभएको सम्पूर्ण दर्शक आफन्त, हाम्रा यो कार्यक्रमको लागि सफल पार्न लागि आउनुभएका सम्पूर्ण गेस्टहरूलाई म विशेष गरी तामाङ घेदुङ मकाउ परिवारबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद भन्न चाहन्छु। र आजको कार्यक्रममा विभिन्न किसिमले हामीहरूले विभिन्न त्रुटिहरू समस्याहरू भयो होला, हामी धेरै कमी गर्छौँ, त्यसमा म माफ गरिदिनुहुन्छ। आगामी दिनहरूमा फेरि यसरी नै हामीले साथ सपोर्ट गरेर फेरि यस्ता कार्यक्रमहरू सदैव रहिरहोस्, सहयोग सदैव रहनेछ भन्ने मेरो पूर्ण विश्वास लिएको छु। र आगामी दिनहरूमा यस्तै कार्यक्रममा सबैले सबै संस्थाले सहयोग गरेर यस्ता अगाडि बढ्ने अवसर मिलोस् भन्ने धारणा राख्दै विशेष आज कार्यक्रम हाम्रो यो रात के भन्छ, यो धेरै बोल्ने भन्दा पनि हामीले खानपिन गर्ने, रमाइलो गर्ने, एकअर्कामा चाहिँ हातेमालो गर्ने, बसी बिहालो गर्ने, दुःख सुख साटासाट गर्ने क्रम भएको हुनाले आज त्यतातिर नै बढी फोकस गरेको हुनाले आज धेरै बोल्ने क्रम राखेन। यसमा कतिपय हाम्रा संस्थाका साथीहरूले शुभकामना दिन पनि भ्याएन, यसमा हामी क्षमा प्रार्थना गर्न चाहन्छौँ। त्यसैले आजको कार्यक्रममा जे जस्तो भयो भयो, सबैले रमाइलो मानिदिनुहोस्, हामीबाट कम्युनिटीलाई अझ फेरि अर्को दिनहरूमा सुधार्ने मौका दिनुहोस् भन्दै आज कार्यक्रम भव्य सफल भएको म सबैलाई धन्यवाद दिन चाहन्छु र यतिकैमा मेरो आज हाम्रो कार्यक्रम समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
सम्पूर्ण ल अब चाहिँ मजाले तामाङ सेलो जानुपर्छ भन्ने आवाज सुनिरहेको छु मैले। यहाँहरू पनि रेडी हुनुहुन्छ नि तामाङ सेलोको लागि? नाच्न रेडी हुनुहुन्छ? केही अपुग छ भने भन्नुहोस् है, सूचना दिनुहोस् है। रेडी हुनुहुन्छ नि? ल आउनुहोस् है, अगाडि आउनुहोस् है, रम्नको लागि, झुम्नको लागि अब है त। हस् त, हस्, ल अब हामी एकैचोटि अब कार्यक्रमलाई, सांस्कृतिक कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। यहाँ।
ए सही।